चाहिँ हामी यहाँ उकालो हिँड्दा हिँड्दा गलेर बसिरहेको छौँ। हामी पहिला दिनमा दुई तिनचोटि ओहोरदोहोर गरिन्थ्यो कि यो बाटो। हामी पहिला बसेको घरतिर, अनि अब यहाँबाट अलिक माथितिर परतिर जानुपर्ने हुन्छ। यस्तो भइसकेछ यो ठाउँ चाहिँ।
पानी आएको छैन र। पानी आयो भने बाउको बिहा देखाउँछ त्यो।
त्यत्रो बाँकी छ अझै। ल हजुरहरू, यसरी काटिँदैछ गहुँ। आमा चाहिँ उता तल्लो घर जानु पऱ्यो। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो मैले हाम्रै घरबाट सुरु गरिरहेको छु र आज चाहिँ तपाईँहरूलाई खाएको पनि होइन, पकाएको पनि होइन, आज चाहिँ हामी काम गरेको भिडियो देखाउँदैछौँ। हेरेर इन्जोय लिनुहुन्छ भन्ने आशा गरेको छौँ। र आज चाहिँ हामी गहुँ काट्दैछौँ, किनभने हामी माथि बस्दाखेरि चाहिँ हामीले माथि गहुँ छरेको थियौँ नि त, त्यो गहुँ चाहिँ पाकेछ, ठ्याक्कै बाली उठाउने बेला भएछ। यो भिर उतापट्टि, यतातिर, यो भिर उतापट्टि के। अनि चट्टसँगले हामी बस्ने ठाउँ यहाँनिर हो। हो, त्यही बाटो जान्छौँ हामी पहिला बस्ने ठाउँबाटै। अनि त्यहाँनिर बाली उठाएको थिएन, त्यो चाहिँ अब टक्क बाली उठाउनु पर्ने हुन्छ। गहुँ काट्नु जाँदैछु निस्मा, म अनि खेताला पनि हुनुहुन्छ अरे। अनि आज तपाईँहरूले यही भिडियो यसो तपाईँहरूलाई देखाउन भनेर चाहिँ मैले सुरु गरिरहेको छु है। के कस्तो लाग्छ प्रतिक्रिया दिनु नभुल्नु होला। निस्मा चाहिँ सुँगुर चारो लाउँदैछ यहाँ। सुँगुर चारोमा चाहिँ रहेको छ हाम्रो झारपातको चारो, अनि त्यस पछाडि दाउनीमा मकैको भुसपिठोहरू लगाएर पकाउँछौँ हामीले चाहिँ। अनि त्यही हो, आज गहुँ काटिसकिन्छ त। को को छ अरे? ए, चार पाँचजना बहिनी रहेछ हजुरहरू। अनि छोरी चाहिँ यहाँ गाडी हाल्दै हुनुहुन्छ झोलामा। अनि आज चाहिँ विशेष गरी शनिबार हो के र। अनि त्यही हो, तपाईँहरूलाई देखाउने छौँ हामी आजको हाम्रो कामहरू गराई। अनि हाम्रो पहिलेको महल कस्तो भयो त्यो पनि देखाउँछु होला सायद। त्यही बाटो गइयो भने देखाउँछौँ, यदि गइएन भने देखाउँदिनँ। त्यही हजुरहरू, मौसम पनि राम्रो छैन। मकै चाहिँ यहाँ दाइहरूले चाहिँ दोहोरिसक्नु भएको छ, हाम्रो चाहिँ दोहोर्नु बाँकी छ। हाम्रो चाहिँ अब त्यो पल्लो बारी हामीले गरिँदैछ यो बारी, अनि हामी पनि त्यहाँ दोहोर्नु पर्ने छ। त्यही हो, हेर्दै गर्नु होला। छोरीलाई लामो भयो नाम ऊ कानो। त्यो चाहिँ खाजा लगाएको अघि भने के गर्छ भन्छु, झोला खनाएर छोरीले चाहिँ यहाँ गाइस खाजा लगाउनु थालिसके। आलु, आजको खाजा आलु छ नि त। अनि झोलामा आलु झ्याम्की झ्यामाल्दो रहेछ। म चाहिँ के गर्छ काँचो आलु लाएर भने त पाकेको आलु लगायो। खाजा लग्नुलाई, खाजा लग्नुलाई हो, हो?
कति भयो खै? धेर नहाल्नु।
आमामा।
पुग्छ यति बा।
ल पुग्छ।
ल।
छोरीले त ल है हजुरहरू, पुग्छ त्यति भए। च्यान लगाउन आउँछ? ग्रुप लाउन आउँछ? ग्रुप लाउ, ग्रुप।
आधी झिक न छोरी, धेर हुन्छ क्या त्यो।
छोरी, त्यति भए पुग्छ होला। छोरीले चाहिँ आलु खाजा लगाइसक्यो अरे, सबै लाउनु भएको। ए, छ? ए, ल होस्, हुन्छ। अब जानुपर्छ है गहुँ काट्नु। चप्पल ठिक पार तिम्रो, कुन चप्पल लग्ने? यही लग्ने? छैन ल। ल है गाइस, छोरी चाहिँ हेर्नु न, यस्तो काम गर्ने भइसक्यो नि, काम गर्ने त सिपालु हुनुहुन्छ छोरी चाहिँ। त्यही हो, तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु।
सास्ती पर उकालोमा बल्ल बल्ल निक्लेछ होइन।
खेताला है, हाम्रो भाउजू चाहिँ खेताला आजको।
गहुँ काट्न आएको, जुगाले कति खाने हो?
यता हाम्रो छोरी फेरि खाजा बोकेको भएछ, नसकी नसकी। निस्माले यता अचार पिन्दैछ।
मेरी पनि जाऊँ न।
आपा हुनुहुन्न घरमा।
अनि आमा छ?
गोठाला भइदियो गर्नु पर्दैन।
अनि माइती?
ल हजुरहरू अब चाहिँ लाग्यो है हामी चाहिँ गहुँ काट्न। कच्याहरू बोक्यो होइन,
सबैभन्दा मुख खेताला यहाँ छ।
मूल त हिँडिसक्यो।
के न बहिनी बाबै चित्त लिनु लिनु गयो नाचो भाइ गुरुङ बाबा बाबा खानु।
ल है त हजुरहरू गहुँ काट्नु लाग्यो हामी चाहिँ अब गुरुङबारीतिर।
आउँछ होला बुवा त्यता।
छोरी चाहिँ ऊ डोको नलगी भएन अरे उसलाई, कच्याम बोक्दैछ कि छैन, भरे गहुँ काट्नै दिँदैन नि फेरि।
लाएको थियो कि खै।
खोइ खोइ यताबाट बहिनी, यताबाट आउन, यता छ बाटो।
ले नै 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 मम्मी त्यहाँ पुगिसक्यो छिटो नै।
केटाहरू पनि आउने अहिले काट्नु। ओ नानी बच्चा खोइ अरे त यता कुदाइन्छ त।
हाम्रो भाउजू र फेरि हाम्रो जेठी भाउजू चाहिँ एउटै दाजुभाइ होइन भाउजू, साम्पाङ राई पित्रुङ छ पित्रुङ छ के के पो
पितृ
दाइ दाइ त्यहाँ हुनुहुन्छ है। मेरो जेठो चाहिँ मकै खन्दै हुनुहुँदो रहेछ।
दिक्कु भन।
आज खेताला चाहिँ हाम्रो जेठी भाउजू र यता माइली भाउजू हुनुहुँदो रहेछ। ल हजुरहरू लाग्यो, भाउजूले खाजा बोकिदिनु भएको छ। अनि छोरी चाहिँ अब मम्मीसँगै हिँड्ने अरे, अनि म यता छु। अनि हाम्रो जेठी भाउजू आउनुहुन्छ अहिले। हामी चारजनाले काट्नुपर्ने छ गहुँ चाहिँ। अब हेरौँ कति काटिन्छ चट्ट लाएर।
मैले पनि आउनु, मैले पनि आउन जाउँ भन्नु।
हजुर ल अहिले चाहिँ हामी यहाँ चप्लेटी भन्ने ठाउँमा आएर बिसाइरहेको छौँ।
लामसाइली पनि आउँदैछ।
दाजु पनि घाँस काट्नु जाँदै हुनुहुँदो रहेछ चट्ट लाएर। हजुर यता हाम्रो भाउजू चाहिँ फोन बोल्दै हुनुहुन्छ। अनि यहाँनिर भिर छ क्या हाम्रो, त्यो चाहिँ ठुलो भिर हेर्नु न है। यो भिरको रहस्य चाहिँ के छ भने भिरमौरी पहिला टन्न पाउँथ्यो अरे मह, अनि त्यही भएर चाहिँ महभिर भन्थ्यो पहिला। अनि पछिबाट भिरमौरी हरायो। अनि त्यस पछाडि यहाँ एउटा गौँथाली छ क्या, चुरुम्बे चराको गुँडै गुँड छ हेर्नु न भिर गौँथाली हेर्नु त।
झाडु छिमेकै पछि हल्लिने छ टकटक।
अनि चुरुम्बे भिर भनेर चाहिँ अहिले नाम, त्यो नामले चिनिन्छ। अनि त्यसकै फेदामा बसिरहेको छु, देख्न सक्नुहुन्छ है। यस्तो दामी छ भिर चाहिँ।
अनि
अनि यहाँ चाहिँ एउटा चौतारा छ, यहाँनिर बिसाउने ठाउँ। यहाँ फुल पनि फुलिरहेको रहेछ चौतारामा। गेट फुल भन्छ पहिला यो खतरा फुल्थ्यो हाम्रो घरमा पनि, अहिले चाहिँ छैन।
विनोद बाबा के गर्नुहुँदैछ?
त्यतातिर दाजुहरू दाजु गइसक्नु भएछ, भाउजू चाहिँ यहाँ हुनुहुन्छ।
विनोद बाबै
यता हाम्रो जेठी भाउजू टिकटक लाइभ बसिराख्नु भएको छ कि के हो। अनि निस्मा चाहिँ फेरि ठ्याक्कै अचार बिर्सेछ र गइरहेछ ल्याउनु
ए ल ल बिस्तारो जाऊ फेरि आज बर्थडे होला नि त बाबा।
त्यो लगाएर। त्यही हजुरहरू अब हामी यहाँ निस्कन आधी घन्टा लाग्छ अझै। पहिला हामी यही बाटो हुँदै माथि जान्थ्यौँ कि, यही बाटो हुँदै यस्तो हो र महल माथि हाम्रो पहिलाको महल यतैबाट जान्थ्यौँ रहेछ।
बाबाले म त छोरीको फोटो लगाएर यस्तो उ गर्नु पनि आउँदैन। आपा त
भाउजू बोक्नुहुने अरे अहिले चाहिँ भारी। भाउजू र भाउजू चाहिँ फेरि दाजुभाइ है, साम्पाङ साम्पाङ राई साम्पाङ राई पित्रुङ छ दाजुभाइ हो नि त तपाईँहरू एउटै पाछा।
ल ल उसो भए त नानाले खत्रै डाल्छ, केक सेक त दादाले ल्याउँदो।
बर्थडेको कुरा हुँदैछ हजुर। अनि यहाँ चाहिँ भाउजूको छोरीको बर्थडे अरे आज, काठमाडौँतिर हुनुहुन्छ।
आज 9 बजे।
ल ल जाउँ भाउजू हिँड्नु।
म त पछाडि बस्ने,
हजुर
अनि दाजुको पनि
म त पछाडि बस्ने
हिँड्नु न,
बर्थडे मनाइदियो, अब नानाको पनि मनाइदिनु पर्यो
हो,
भाउजूहरू पो अगाडि हिँड्नुपर्छ त नि।
नि, तिमी नै साहस लाग्दछौ।
म त पछाडि बस्ने।
ल भाउजू त सबैभन्दा पछाडि बस्नुहुने अरे, म चाहिँ एकछिन त्यत्तिकै हिँड्दैछु।
देखेको।
भाउजूहरूलाई भारी बोकाएर पुन्टुङ पुन्टुङ। अलैँचीहरू यसपालि फेरि राम्रो फलिरहेछ क्या, चट्ट लगाएर फलेको छ भने पनि फुल्दैछ अलैँची यो चाहिँ।
अनि तिम्रो
यो चाहिँ हामी यहाँ उकालो हिँड्दा हिँड्दा गलेर बसिरहेको छौँ। हामी पहिला दिनमा दुई तिनचोटि ओहोरदोहोर गरिन्थ्यो कि यो बाटो, त्यो झरिन्थ्यो।
साइलीहरू
फोन चार्ज लाउनु बिहान झऱ्यो, अनि एक घन्टा चार्ज लगायो फेरि निस्कियो, काम गऱ्यो, फेरि केही काम पर्छ झऱ्यो गरेर झरिन्थ्यो।
एकैछिनमा निस्किन्छ, एकैछिनमा
अहिले चाहिँ अब
उड्दै बस्ने भन्दा
सिकिस्तै हुन्छन् मान्छेहरू निस्किँदा चाहिँ।
अब त कहाँ।
त्यही हो। अनि यतापट्टि आल्चा छ कि भन्ने चाहिँ एक दुईवटा रहेछ छन् चाहिँ।
पहिले काट्नु पर्ने त्यतिको यता रुमाले अनि खरखरे
जङ्गल घारी यस्तै छ यसरी भाउजू।
स्क्यान भन्नै हुँदैन।
स्ट्यान्ड अहिले जुवा लाग्छ।
अहिले सर्पल टुङ्ला है भाउजू।
त्यही त
स्किन।
स्ट्यान्ड।
दाजुले भरे पानी सक्यो भने फेरि आउनु।
भाउजू कति वर्ष?
म 17 वर्ष।
अब साउन 22 देखि 18।
हजुर।
भर्खर छ है भर्खर। निस्मा कति? 22।
म त दुई दुई छु।
छोरी 3 वर्ष। म पुगेँ 25-26 वर्ष गाइस। आमामा हैत्तेरी। ल खै त्यो खोल न, पानी खानु पऱ्यो म पनि। ल हजुरहरू, हामी चाहिँ निस्क्यौँ अहिले हामी पहिला बसेको घरतिर। अनि अब यहाँबाट अलिक माथितिर परतिर जानुपर्ने हुन्छ। यस्तो भइसकेछ यो ठाउँ चाहिँ।
मान्छे बस्नु
हामी बसेको पहिलेको महल यादहरू छ यसमा, धेरै यादहरू छ है। झट्ट सत्यजी भने यो चाहिँ। अनि यो भेन्टा चाहिँ यहीँ छ, यो लग्नुपर्ने छ।
यहाँ हामी सुँगुरको मासु लिन आएको एकचोटि, त्यहाँदेखिको सुँगुर काटेको है, यहाँ भाग लगाएको चैनेकेरेलाई।
हजुर, कस्तो थियो त त्यतिखेर?
दामी त यस्तो थिएन।
ल भाउजूहरू आएर भिजिट गर्दै हुनुहुन्छ।
अनि
हामी चाहिँ
त्यो बाबाहरू राम्रो हुन्छ,
ल अनि ठिक छ भाउजू,
ठिकै छ। पुरानो बस्तीमा आइयो,
गाह्रो पर्दो रहेछ होइन? हामी पहिले कसरी हिँड्थ्यौँ होला राइट।
अब सकिँदैन।
पहिला हामी दिनमा दुई तिनचोटि कुद्दै झर्थ्यौँ, कुद्दै निस्किन्थ्यौँ। अहिले एकचोटि निस्किनु पनि गाह्रो हुँदो रहेछ त, बानी हराइहालेछ होइन त भाउजू? हाम्रो जेठी भाउजू हुनुहुन्छ। त्यही हजुरहरू, अब यता हाम्रो दाउरा राख्ने पर भइसकेको पनि भत्केछ यसपालि चाहिँ। ए बुढाङ बुढुङ गएछ, अस्तिको हावाले होला सायद। चट्ट महल चाहिँ यस्तो भएछ है, देख्न सक्नुहुन्छ हजुरहरू।
ल सबै
हजुरहरू अब चाहिँ हामी लाग्छौँ मासतिरै। चट्ट महल यस्तै छ, जस्ताको त्यस्तै छ हाम्रो महल। भित्र चाहिँ अब मान्छे नबसेपछि यस्तो छ ठाउँ, चट्ट लाएर। ल जाउँ है।
यति नै म यहाँनिर अचार धान लाउँछु।
यसो 4 बजी पुगेर फरक्क फिर्केर जाने है के घर अरे के।
आज त्यसै हुन्छ। होइन, त्यति साह्रो नभनिहालौँ। कति बजे टाइमले दिनले काम गर्ने होइन के अरे, अनि भर्खर टाइम
12 बजी नि ट्याम। ल हजुरहरू, यो चाहिँ सत्य जीवन है, यो चाहिँ सन्चो बनाउँछ यसको।
के अरे
अनि यता स्याउ फलेको छैन एप्पल, हेर त
लडेर रोप्नुपर्छ त्यो पनि।
त्यो तिमीले गर्ने होइन, मान्छेले काम गर्ने हो होइन।
छैन।
हामी बस्ने घर त्यस्तो भइसकेको
खोइ हाम्रो घर खोइ, पुरानो हाम्रो घर खोइ।
यो धारा यहाँ धारा बनाएको थियो हो, अस्ति भर्खर किनेको नि
यो चाहिँ खोइ, यो चाहिँ कसको घर हो यो? धारा गयो
जाम भइसकेको छ।
पक्रिसकेको छ।
लिन होइन, यसले सर्पल ठुङ्छ।
लु लु लु, हिँड। मुसा त अलच्छिन पो त,
मुसा पलायो भने ऋण झोक लाग्छ।
ऋण पनि त्यो हातमा चाहिँ पऱ्यो भने झन् अलच्छिन लिएर हात चलायो
भाउजूले चटपटे खाएर 1 लाख रुपियाँ ऋण लगाइसक्यो।
छैन, तिरिसकेको सबै। हिजो यो नानी कसले चटपटे खुवाएको थियो तल? मलाई, हामीलाई मान्छे दादा आएको थियो अनि चटपटे खुवायो मलाई, तिमीलाई, भाइलाई भन्दै सुनाउँदै थियो मलाई।
हामीले।
को आएको थियो तल?
रमेशले चटपटे किनिदियो 50को।
ल है हजुरहरू, लागौँ अब हामी मासतिर।
फुली र म तिमी म टिउ किन्छु, तिमी चटपटे किन है खाउँ भनेर सल्लाह।
ल हजुरहरू, अनि हामी हाम्रो
यता पो छरेको रहेछ गाउँ त भने।
होइन नि भाउजू पर। अनि यो पनि हामी नै पहिला गरिन्थ्यो, अहिले चाहिँ घाँस पलाएछ। अनि एउटा पल्लो बारीमा चाहिँ कमाइ लगाएको थियौँ गहुँ, अनि त्यही उठाउन आएको।
यता चाहिँ मकै छ नापेको थियो हो मल बोकेर।
हजुर, घाँस त दह्रो पनि रहेछ है पुष्टकारीहरू। यस्तो छ है हजुरहरू।
हेर झार कस्तो मलिलो छ।
उल्टो गलामा रोप्दाखेरि चाहिँ
त्यो भाउजू आउँदै हुनुहुन्छ, साह्रै लजाउनुहुन्छ हौ भाउजू, नलजाउनु न। तपाईँको गाउँको सोल्टिनीहरूले होइन तपाईँको नाना बहिनीहरूले भिडियो हेर्नुहुन्छ अरे, नलजाउनु है।
हुन्छ।
अनि त्यही हजुरहरू, हामी यता जाँदैछौँ अहिले। यो पल्लो बारीमा चाहिँ कमाई गहुँ हालेको थियौँ, गहुँ चाहिँ एकदम राम्रो फले जस्तो छ। ओइ ओइ सर्प होइन रहेछ। आइया भाउजू जिस्काइदिएको हजुर, प्याङ गरेको भाउजू तर्सेर झन्डैले तल्लो खन्डा झर्नुभयो। आइया यसपालि
यो पाकेको होइन यो गहुँ?
ए पाएको।
पाकेको होइन कि? उता त पाकिरहेको फेरि।
पाएको हो, यहाँलाई कति पकाउनु।
पाकेको यो पछि फेरि उम्रेको के साँझ उम्रेको।
ल है हजुरहरू, हामीले कमाई चाहिँ यता हालेको थियौँ कि गहुँ, यहाँभन्दा अब धेरै त कुनै त यो झर्नु पनि लागिसकेको छ नि। ल यति हालेको छौँ गहुँ, यो उठाइसके पछाडि चाहिँ हामी यता आउँदैनौँ होला सायद, आउनु त आइन्छ काम पर्दा। केले खाएको भाउजू?
चरा।
यो बाला?
अँ, चरा, मृग।
ओहो, टप टपी हुन्छ माथि माथि सबै बाला जति आधी सर चाहिँ खाएको रहेछ क्या। हामी यता अब काट्छौँ। ल माथिल्लो खन्डा हिँड्नु चट्टै माथिल्लो खन्डा काट्नु, तर आधी बाला चाहिँ सकेछ गाइस, गहुँ के भन्छ मृगहरूले खाएर।
बाला बाला खान्छ। यो मोबाइलहरू।
यो गरामा अलिअलि फलेको रहेछ।
यो गरामा
यो गराको चाहिँ खाएको रहेनछ।
मेरो पनि राख्छु। भित्र।
ल हजुरहरू, अब चाहिँ हामी गहुँ काट्नु थाल्छौँ। गहुँ चाहिँ यस्तो फल्या रहेछ। ल भाउजू काट्नु, काट्नु त, ओ काट त।
नाम्लोहरू लिएर
कुन घरमा पस्नुहुने भाउजू?
अब यही गर। पल्लो छेउ पुग्ने अनि यो सुर्का आउने
यता एकजना पसौँ त्यसमा। हस् हस्।
ठुलो घरमा पस्नु।
ल दुईजना त्यहाँ पस्नु, म तल्लो खन्डा पस्छु त्यसमा।
काट, घाँस हुन्छ, खुट्टा टिपिदिनु। काट अब यिनी काट लु।
यसरी काटिन्छ है हजुर गहुँ चाहिँ। आज सकिन्छ त भाउजू?
सक्नुपर्छ, टाढो छ मेरो। ए काटिगयो नि। दुई दुई मुठीको मुठा पार्न साइली। काट्नु सकिँदैन। ए बहिनीले त टुप्पी टुप्पी अरे।
छोरी पनि काट्दैछ। छोरीलाई एउटा फोक्टामा लगाइदिनु पर्थ्यो है।
यहाँ हाम्रो सर्पले टोक्छ।
काट काट ल।
राख बहिनी राख। घोचो। उता डिलमुल लड्छौ है।
भाउजू त्यहाँ हुनुहुन्छ। ल हजुरहरू, गहुँ चाहिँ हामी यसरी काट्दैछौँ। यसरी काट्दै मुठा पार्नुपर्ने हुन्छ। चट्टसँगले म माथिल्लो गएर काट्दैछु, भाउजूहरू यता काट्दै हुनुहुन्छ। यति रोपेको छौँ कि गहुँ चाहिँ हामीले। अनि
यस्तो नगर न भाइ।
ब्यातुक्का।
खानेकुरालाई जतन गर्नुपर्छ।
ब्यातुक्का।
ब्यातुक्का। यो झारहरूले उ हुन्छ क्या, खिरी आउँछ।
के भएको यहाँ अरर मन लाग्यो।
कहाँ?
निउ खोजेको होला गुच्चुक।
बोर्की कसो नि त्यस्तो घाँटीमा गलबन्दी।
एकछिन नखिच्नु।
छोरीले बरु कहाँ पुऱ्याइसक्यो काटेर, होइन?
साबुनको डल्ला लिएर।
एक मुठी काटिसकेको छ है।
ए गर्नु दुःख जनाउनु पर्यो नि त छोरीले, दुःख गर्ने जात हो नि त छोरी। हो त्यो राख्नु टर्लक्कै राख छोरी।
ओइ गाउँभित्र हरायो त, कता हिँडेको? ल हजुर, गाउँ चाहिँ त्यस्तो फलाएको छ है।
यो मजाले मिलाएर राख यहाँ हेर, यहाँ यतापट्टि सर्लक्क राख्ने अनि मजाले गर्नु।
अन्त मुसाले
त्यो त सर्छ।
यहाँ त मिलाएरै राखेको हुन्छ त।
मुसाले खाएछ होइन होला। ओइ लडी झर्छ हौ धोए त म त भाँचिन्छ।
लाएको छैन।
भाउजूलाई मजा छैन,
एकदमै गजब छ जाठो। पानी आएको छैन र, पानी आयो भने बाउको बिहा देखाउँछ त्यो।
भाउजू मजा बसी बसी मुठा कस्दै हुनुहुन्छ। यता निस्मा र भाउजू काट्दैछ। मैले चाहिँ माथिल्लो गडा सकिसक्यो। यता चारजनाले पनि एउटा गरा सकेको छैन है,
अनि यो अलिक सानो
यो छ अनि ऊ त्यो तल एउटा सानो
त्यत्रो बाँकी छ अझै। 12 12:30 भएछ।
यो अलिक बोस गरा हो नि त।
भ्यातुका। ल ल हजुरहरू यसरी काटिँदैछ गहुँ।
नछर्नु
आमा चाहिँ उता तल्लो गडा जानु पर्यो, त्यहाँबाट भाउजूहरू काट्दै हुनुहुन्छ।
पल्लो छेउबाट उडाएर ल्याउनु है साइलो।
म तल्लो खण्ड हिँडेको भाउजू।
हो र।
हजुर चट्ट लाएर हाम्रो गहुँ चाहिँ आज काटिसकिन्छ कि भनेको 1 बजिसक्यो भर्खर एक गरा काटिँदैछ। अब यो गरा काट्नु पऱ्यो कि म चाहिँ यहाँनिर यो गरा तलसम्म छ फेरि गहुँ चाहिँ यस्तो छ। फलाइ पनि डेन्जरै फलिरहेछ। मलहरू राम्रो लगाएर छरेको छ यसपालि गहुँलाई। हजुरहरू हामीले चाहिँ लगभग गहुँ चाहिँ आधी काटिसक्यौँ। अब खाजा खाने बेला भयो। यो गरासम्म चाहिँ काटियो। अब यहाँदेखि उँधो एउटा 2 3 4 गरा छ, अनि उता मसिनो फोक्टा।
यो जरा खोजेर चाहिँ
छोरी यहाँ नै कच्चे काट्ने, अनि छोरी चाहिँ यता छ। अनि दाइ पनि आउनु भएको छ नानी लिएर, ऊ त्यहाँनिर हुनुहुन्छ। हामीले लगभग आधीमा धेर काटियो के अरे भाउजू, आधीमा धेर। अब 4 गडा छ अलिक ठुल्ठुलो यता, अनि त्यस पछाडि यता काट्यो भनेपछि 1 2 3 4 अलिक धेर काटिएछ। अब 1 घन्टा लाग्नेछ।
गयो छैन, ऊ उता हेर त धुन आउँदैछ।
गयो। अब खाजा खाने बेला भयो त हाम्रो चाहिँ। हजुरहरू गहुँ चाहिँ यस्तो दामी फल्या यसपालि, तर यो सानो खाले गहुँ मिठो पनि हुन्छ कि यो चाहिँ। चट्टसँगले हेर्नु न।
जेठी भाउजू यतापट्टि काट्दै हुनुहुन्छ, म चाहिँ यता छु। मैले चाहिँ यतातिर काटेँ, यो गरेर काट्दै थिएँ, अनि सकेरै निस्केको क्या म चाहिँ चट्ट लगाएर। जेठी भाउजू फेरि यो साइडमा काट्दै हुनुहुन्छ यतापट्टि। हाँस्नु थालिहाल्नु भयो भाउजू चाहिँ। जेठी भाउजू यतापट्टि हुनुहुन्छ अनि जेठा दाइ यता हुनुहुन्छ यहाँ। अब यति बाँकी, यताको काटिसक्यो। ल हजुरहरू, अब चाहिँ हामी खाजा खान लाग्यौँ। खुसीले हेर्नु न त्यो छोरा,
ओइ कहाँ हिँडेको?
छोरा खुसीले।
अब
आल्चा लिनु
आल्चा ल्याउनु अहिले होइन, एकछिनमा जानुपर्छ।
अब खाजा खाएर जानु।
आइज
हामीसँग खाजा भनेको त्यतै आलु छ, भुइँमा घोप्टाउनु।
ए भुइँमा घोप्टौँ। आउनु है सबैजना। नानीले ला
आलु त तलै कुचिरहेको
त्यो ठुलो पो रहेछ त।
आलु त पड्याङ पुडुङ गएछ है हजुर, धेर धेर पाकेर हो।
नानीले त
नानीले नि तल अचार छ
होइन खाजा के नाना धेर हालेछ नानीले। ए धेर भनेपछि कि
यति अहिले पुगेन भने बेसी गर्छु।
यही पनि खाइसकिँदैन।
एकछिन हेर। सानी खोइ त, ओ सानी आऊ।
अब आलु खान जाऊ खाजा।
आइज
बल्ल
छोरी चाहिँ आल्चा ल्याउनु भने जाँदैछ। अनि हाम्रो गाउँ काट्ने यति मात्र रहेको छ है त, यति 4 गडा छ मसिनो मसिनो।
ले ले
किन हाँसेको यो?
ल
आउनु है।
ल उ गर चिसो लगाऊ।
ल
कहाँ छ अरे भाउजू पानी?
पानी अघि कहाँ बसेको थियौँ भने माथिल्लो
माथि
आलु खाइजानु यहाँ बसाउन।
खण्ड
आऊ छोरी।
हो त, माथिल्लो कराएको तितेपातीको झ्याङमा त झ्यामुलोको।
ल जाऊ लिएर आऊ, म चाहिँ खाजा खान्छु।
ल
ए ऐसेलु एकछिनमा जाने, पहिले अन्डा खाने, ए खाने।
अँ
नानीलाई हौ
अहिले जाने बाबा उता ल ऐसेलु रे।
कहाँ छ ऐसेलु? ल अहिले एकछिन जाउँ ल तिमी र म।
ए
एकछिनमा
एकछिनमा जाने के
ओ भाइ
भाइ? ओ
माया भनेको यस्तो हुनुपर्छ हजुरहरू।
माउले बच्चालाई खुवाउँदैछ यहाँ।
छोरी माउ ल छोरी माउ जेठा बच्चा अनि भुइँको चाहिँ सानो चिन्ना
तपाईँ यसमा हाल्न है। भाइ नानालाई लिनु न।
लिउ खानु आलु
तपाईँभन्दा रिसाउँछ हौ बुढीहरू। एकदम झन् उ गरेको
सुटुनी खानुहोस् बाउ।
ऊ बुवा
बाउ, ओ बाउ यहाँ बस्नु त बाउ, तपाईँ चाहिँ यता सर।
एकदम अलिक
के भयो?
सर भनेको भाउजू सर के हो?
यो भाइको नौरानमा होइन मैले भित्र तिउन पकाएको
यहाँ
ए सरलाई
अलि खाऊ भनेर उसलाई
ल है खाजा लिनु थालियो हजुरहरू।
निकै दिएको तरकारी भरे
कसलाई
छोरीलाई
ऊ ठुलीलाई भरे टपक पका पकी उसलाई जेठालाई पो खुवाउँदो रहेछ
कहिले हौ?
मासु नौरानको दिन। अनि
नयाँ नयाँ लजाउँछ अनि ग्यास्ट्रिक हुन्छ।
यहाँ नराख न,
जेठाले खाएर नानीले दुध आउँछ, तिमी खाऊ न, नानी बच्चालाई दुध आउँछ भनेको हाँस्छ फेरि।
हामीसँग खाजामा आलु र यो के कचरा अरे,
उता फाल न। कहाँ हिँडेको हौ गाँठे यो भाइ, ओ भाइ
पुदिना कि पुदिना अरे
यो अठाउटा भएन यसले अठाउने, यसले ज्यान फाल्न आँट्यो क्या।
पर्दैन भाइ, कहाँ हिँडेको तिमी?
चुटुनी देऊ नै।
अठाउने च्यापै अठाउने
यो टाँसेर लिनु।
म पुगिदिन्छु क्या, पुगिदिन्छु ल।
कहिले म चोकिदिन्छु।
अनि यतिमा टोक्नुपर्छ है
अ भाइ
ल।
यसो गर्दा
कहाँ
ए
सुटुनी गाँठे सुटुनी त पक्का पक्की खान्छ यसले त।
मेरो यहाँ छ घाँटीभित्र भोकाला नि। अब के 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 खाने बानी भयो क्या, आमाको दुधले मात्रै के हुन्छ। ए तिम्रो जुस घोप्टी लगाइजान्छ ल, अचार पिस्यो त
है टाढे तँलाई आँखा यताउता हेर्नु त च्यापो पाएको।
ल रोग जाने भयो।
ल हजुरहरू, हामीले चाहिँ खाजा खाइसक्यो। अनि अब चाहिँ फेरि गाउँतिर एकछिन लाग्छौँ, आधी घन्टा एक घन्टा कति लाग्छ यति छ। अनि यहाँनिर अलिकति छ अनि यसमा चाहिँ खासै फलेको छैन, यसमा चाहिँ फेरि दह्रो फलिरहेको छ यिनीहरू गडामा चाहिँ हेर्नु नै। चट्ट काटिसकेर घर झर्छौँ एक एक बारी गहुँ लिएर, तपाईँहरूलाई देखाउने छु मैले। अहिले चाहिँ हामीले गहुँ चाहिँ फिनिस बनाइसक्यौँ, तर भाउजूले छोड्नु भएछ ऊ माथि अलिकति। ल यस्तो छ यहाँनिर, अनि सबै काटिसक्यौँ।
सबै गलेर थाक्यो हामी चाहिँ साह्रो नै।
र भाउजू यता हुनुहुन्छ, मोटी भाउजू। यता हाम्रो पातुलीहरू, म चाहिँ यता छु हजुरहरू। अब गहुँ लिएर जानुपर्ने हुन्छ हामी चाहिँ। टक्कसँग सकिँदैन जस्तो लागेको थियो, सकियो। कति बज्यो भने झन्डै 5 बजेछ, छिटै सकिएको नि है।
अब एक घन्टै बेला छ।
अब 6 बजी त रात पर्छ, 6 बजी पनि रात पर्दैन,
6:30मा त
6:30मा अहिले, पछि त 7 बजी नै 7 उज्यालो हुन्छ होइन। अब भारी लगाएर लिएर जाउँ।
घर जानु पाइयो कि।
ल हजुरहरू, गहुँ काटिसक्यो है फाइनली। अब हामी थोरै थोरै लिएर जान्छौँ। माथिदेखि काटेको, आज सकिँदैन जस्तो लागेको थियो, सकियो। चट्ट लाएर अब निस्मा यहाँनिर नाटक गर्दैछ। अन्त यो गहुँ चाहिँ यस्तो झरिलो फलाएको क्या, हेर्नु न, चट्ट लाएर। हजुरहरूकोतिर योभन्दा बढी फल्छ होला, बेसीमा अझ झरिलो फल्छ। हाम्रो चाहिँ अब लेख लेख टाइप छ नि त, लेखमा अलिक त्यति धेरै फल्दैन, तर फल्न चाहिँ फलिरहेको छ। अब आज चोया काट्नु पनि मालिङ घर सबै पानी चढिसकेको छ। अब कताहरू जाने हो? ऐसेलु अघि छोरीले हेर्दै थियो, त्यहाँ ऐसेलु फलेको रहेछ। ल अब यस्तो बर्कीमा अलिअलि अलिअलि लग्छौँ, भोलि आउँछौँ ओसार्नु चाहिँ। के कसो महसुस भयो त?
नमस्ते, बिदा हामी पाऊँ।
पित्रुङमा के छ भाउजू खबर?
यता के लगाउनु है भारी?
भाउजू?
ठारो भारी ठारो।
ल भारी लाउनु भाउजू, यता मोटी भाउजूले भारी लाउनुहुन्छ। ल यो भाउजूले काट्नुहुन्छ अब छोडेको मेरो। यहाँ यति छोडेको छ भाउजूले अघि खाजा खानु आत्तिएर अरे क्या।
नानीको दियो होला के गरी।
ल भारी लाउनु, म ओसारिदिन्छु। ल हजुरहरू, हामीले भारी पनि लगाइसक्यो। अब चाहिँ हामी लाग्छौँ। यतापट्टि छ त छात निस्किरहेको त, उता घुमाउन
लाउनु पर्दैन।
लाई चाहिँ राखौँ न, भरे खुस्किहाल्यो भने। हामीसँग केही बोक्ने छैन, त्यही भएर बड्कीमा लगाइरहेको छु। बडो मुस्किल पर्नेवाला छ भाउजूहरूलाई। हँ? खुस्किँदैन? यहीँ छ त गाउँ हो।
मैले देखिनँ नि त त्यतै।
त्यही अघि त्यत्रो ओसारिदिएको मिसहरूलाई।
देखिनँ नि त हौ।
ल यति चाहिँ हामी लग्छौँ गाई चाहिँ।
केसको चुल्ठो ल्याएर
यता भाउजू हाँसेर बिहोस। त्यो के गर्नु नि,
यहाँ हालिदिनु, यहाँ बिचमा बनाएर।
एकछिन है, म बोक्छु एकछिन पखाउ। ल है लाग्यो हामी चाहिँ हजुरहरू। म चाहिँ यता झर्छु कि यहाँनिर छोरीले अघि बाबा ऐसेलु भन्दै थियो कि, अनि त्यहाँनिर ऐसेलु रहेछ, अनि देखिरहेको रहेछ क्या छोरीले, तर छोरी चाहिँ अघि गइसक्यो फेरि। ल हजुरहरू, बाटो नभएर खरबारी खरबारी झर्दैछु कि म चाहिँ। यहाँ तलतिर अझै चाहिँ फेरि बाटो छ है हजुरहरू। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्दैछ है, यसो काम गरेको भिडियोहरू, अनि हाम्रो पुरानो महलतिर यसो भिजिटिङ गर्दै आएको थियौँ। अनि अब त्यतैबाट जान्छौँ। हाम्रो बाली यो चाहिँ लास्ट बाली उठाइसकेको छौँ गहुँ। अब भोलितिर चाहिँ मजाले यसलाई ओसार पसार गर्नुपर्ने हुन्छ। छोरीले चाहिँ अघि बाबा ऐसेलु भन्दै थियो कि म यहाँ ऐसेलु टिप्छु थोरै। ऐसेलु चाहिँ टन्न फल्याएर रहेछ हेर्नु नै, तर म चाहिँ यस्तो हात चाहिँ फोहोरै छ, अब के गर्नु होइन, गाउँघरमा यसो पुसपास गर्ने मिलाउने। ऐसेलु टिपेर चाहिँ छोरीलाई लगिदिनु पऱ्यो क्या, एकदम मन पराउँछ छोरीले फेरि चट्ट लाएर। अनि ऐसेलु चाहिँ केमा बोक्छु भने पानी खाएको बोतल छ कि बोतलमा बोक्छु ट्याक्क लाएर। यस्तो दामी हेर्नु न ऐसेलु, तर हात लास्टै फोहोर छ है हजुरहरू, गहुँ काट्दा काट्दा गरेको। ल हजुरहरू, मैले चाहिँ टिपेर यहाँ हालेँ, यति भए पुग्छ, धेरै पनि खायो भने फेरि लास्ट निन्दा लाउँछ। म चाहिँ यहाँ गहुँ बोकेर बसिरहेको छु, निस्माहरू चाहिँ माथिबाट गइरहेछ। अब चाहिँ यो बोकेर म जाँदैछु। अनि फोनमा चार्ज पनि ठ्याक्कै सकिरहेको छ। म तपाईँहरूलाई घरतिर भेट्नेछु है त हजुरहरू। ल हजुरहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? अनि हामी चाहिँ गहुँ लिएर आएर म चाहिँ तलतिर भिडियो हाल्नु जाँदैछु वाइफाईमा, तर पानी परेर नेटवर्कै छैन जस्तो छ, पानी पर्नु लाग्यो। अनि पुरानो महलमा छेउमा चाहिँ हामीले गहुँ हानेको थियौँ कि, अनि त्यो गहुँ चाहिँ बाली उठाउनु गएको थियौँ। आज काटी मात्रै सक्यो, फेरि पानी पऱ्यो भने बिजोग पार्छ जस्तो छ। अब भोलि चाहिँ ओसार्छौँ। अहिले बेलुकाको 6 बजिसकेको छ। तपाईँहरूलाई घरहरू पनि देखाइहालिदियो। अनि त्यही हो, अरू कुराहरू चाहिँ बाँकी भिडियोमा गर्दै गरौँ ल। आज चाहिँ हामी छुटिरहेको छौँ। मन पऱ्यो भने प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा छुटिराखौँ। बाई बाई सबैलाई, माया छ है त हजुरहरू।